हामी यति बेला बागलुङ जिल्लाको यो ढोरपाटन भन्ने ठाउँमा आएका छौँ र यो ढोरबराह भन्ने मन्दिरमा प्रवेश गरेका छौँ। यहाँको विशेष गरेर महत्त्वपूर्ण चिजहरू, यहाँको ऐतिहासिक चिजहरू के के?
म चाहिँ यो ढोर बराह, ढोरपाटन ढोर बराहको मन्दिरको पुजारी हो र मेरो नाम रामप्रसाद रोका मगर हो। र यहाँ चाहिँ ढोर बराह इतिहासदेखि पूजा गर्दै आएको 296 वर्ष भइसकेको चाहिँ इतिहास छ। र यो पूजा चाहिँ गर्दै आएको र चाहिँ टाढा टाढा चाहिँ 16-17 जिल्लाबाट आएर चाहिँ भक्तजनहरू चाहिँ आएर जनै पूर्णिमामा धेरैजनाले पूजा गर्छन्। हजारौँ पाठाहरू चाहिँ यहाँ भेडाको पाठाहरू बलि चढिसक्यो।
यहाँ भेडाको पाठाहरू बलि पर्छ। जनै पूर्णिमामा हजारौँ पाठा बलि चढे।
हजुर।
जस्तै आज हामी पनि घुम्दै आएका छौँ र आज पनि 17-18वटा भेडाहरू यहाँ बलि चढे भन्नुहुन्छ। त्यो बलि चढाइसकेपछि जो श्रद्धालु भक्तजनहरूले बलि चलाउनुहुन्छ, यो खास के को लागि बलि चलाउनुहुन्छ?
यो चाहिँ अब त्यो म भन्ने छु त्यसको लागि। र बलि चढाउने र यहाँ वर माग्ने चलनहरू छ। र वर माग्ने क्रममा तपाईँको छोरा नहुनेलाई छोरी, छोरा, छोरी नहुनेलाई छोरी, वर माग्ने, विदेश जाँदाखेरि चाहिँ मलाई सफल होस् भनेर वर माग्ने र चाहिँ अब आफ्नो आफ्नो यहाँका ठुला ठुला व्यापार गर्ने क्रममा पनि यहाँ चाहिँ वर मागेर सफल हुने चाहिँ क्रम छ। र एक साल बराबर चाहिँ त्यही कारणले 16-17 जिल्लाबाट चाहिँ धेरै मान्छेहरू आएर यहाँ सँगसँगै 2500 भेडाको पाठाको बलि चढ्छ र यहाँ वर मागेर जाने गर्छ। तर उहाँहरू चाहिँ एउटा विश्वासको साथ चाहिँ त्यो गर्नुहुन्छ। विश्वास नभएपछि उहाँहरू अर्को सालबाट छोड्दै जानुहुन्छ। तर आएको धेरैचोटि आइरहनुहुन्छ उहाँ, मलाई चाहिँ भनेको सबै पुग्यो भनेर फेरि अर्कोचोटि पनि फेरि आउनुहुन्छ, उहाँ पनि फेरि आइरहनुहुन्छ।
ए भनेपछि यो ढोर बराहमा बलि चढाइसकेपछि जो मनले चिताएका कुराहरू थिए ती कुराहरू पुरा हुन्छ।
हजुर हजुर
जस्तै कोही वैदेशिक रोजगारीमा गयो भने उसले चाहिँ त्यहाँ गइसकेपछि सफल हुने भयो होइन।
हजुर
कसैका बालबच्चाहरू भएन, बिहे गरेको पनि लामो समय भयो भनेपछि यहाँ बलि चढाइसकेपछि, यहाँ चाहिँ आइसकेपछि उहाँहरूको चाहिँ मनोकाङ्क्षा चाहिँ पुरा भएको छ।
हजुर, त्यो पुरा भएको छ। र अझ एउटा सबभन्दा मेन त यहाँ दुर्घटनाबाट बच्ने कार्यक्रम, जस्तै गाडीहरूमा हिँड्ने, प्लेनहरूमा हिँड्ने चाहिँ कार्यक्रमहरू हुन्छ नि, यहाँको बराहलाई सम्झेर चाहिँ पूजा गरेर गयो भने कहिले पनि त्यो मान्छे दुर्घटना भएको छैन अरे यहाँबाट गएको मान्छेहरूलाई। त्यो चाहिँ यति चाहिँ विश्वास छ कि चाहिँ धेरैजनाले विश्वास गरेर धेरैजनाले भइसक्नु भएको छ। र माग्नेको क्रममा वरहरू माग्दाखेरि पनि त्यो वरहरू माग्नुहुन्छ। र यो खालबाट चाहिँ तपाईँको यो तलबाट पानी आउँछ, तपाईँ चाहिँ यसो आँखा चिम गरेर हात हालेर यहाँबाट तानेर लान सक्नुहुन्छ।
हाम्रोबाट जस्तो पानी
यहाँबाट तपाईँको पैसा धेरै कमाने हातमा भएपछि पैसा आउँछ, अन्न धेरै आउने भए अन्न आउँछ, अरू जमिन जग्गा तपाईँले धेरै जोड्ने मन भयो ढुङ्गा आउँछ हातमा, र त्यसरी झिकेर लान पनि पाइन्छ।
तपाईँलाई राम्रो भयो भने तलबाट पानी छुनुभयो।
र यो चाहिँ बडा चाहिँ ऐतिहासिकदेखि चाहिँ धेरै जिल्ला तपाईँको लगायत दाङ, प्युठान, सल्यान गएर रुकुम, पूर्वी रुकुम, पश्चिम रुकुम, अर्घाँची, गुल्मी लगायत कपिलवस्तु, रुकुन्देही, तपाईँको गएर नवलपरासी, नवलपुर, नारायणघाट, चितवन, विभिन्न जिल्ला कास्की अथवा यस्तै जिल्लाबाट यहाँको धेरै।
र नेपालका विभिन्न जिल्लाबाट यहाँ आउनुहुन्छ। हजुर, यहाँको विषयमा चाहिँ जानकारी गराउनु भयो, यसको लागि हजुरलाई धेरै धन्यवाद।
हजुर।